सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरप्रतिको जोस आज्ञापालनमा आधारित हुनुपर्छ। रोमी 10:1-13। प्रभु येशू ख्रीष्टले आफूलाई व्यवस्थाको अधीनमा राखेर व्यवस्थालाई पूरा गर्नुभयो। व्यवस्थाले मागे अनुसार सबै काम उहाँले पूरा गर्नुभयो र आदमको अनाज्ञाकारिताको दण्डलाई समाप्त गर्नुभयो। मानिसको उद्धारको लागि यो अनिवार्य शर्त थियो। तर इस्राएलीहरू व्यवस्थाप्रतिको जोसको आधारमा उद्धार पाउन चाहन्थे, तर तिनीहरूको जोसले परमेश्वरको धार्मिकता ल्याउन सकेन। अहिले परमेश्वरको धार्मिकता ख्रीष्टमा स्थापित भएको छ। वचन हाम्रो नजिकै छ। हाम्रो मुखमा र हृदयमा विश्वासको वचन छ। हामीले ख्रीष्टलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौँ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी विश्वास गर्यौँ भने हामीले उद्धार पाउनेछौँ। ख्रीष्टलाई स्वर्गबाट ल्याउन हामी स्वर्ग जानु पर्दैन, किनकि परमेश्वरले उहाँलाई अघि नै यस पृथ्वीमा पठाइसक्नु भएको छ। तपाईँको लागि के ठुलो छ, विश्वास कि काम? पावल भन्नुहुन्छ कि विश्वासीहरूलाई विश्वासको खाँचो छ, किनकि विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। उद्धारमा कामभन्दा पहिले विश्वासको स्थान छ। जुन मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अनि मुखले बोलेर त्यो सत्यताको गवाही दिन्छ, किनकि परमेश्वरमा कुनै भेदभाव छैन। उहाँलाई पुकार्ने सबैले उहाँको आशिष र उद्धार पाउनेछन्। यो हाम्रो बौद्धिकतामा आधारित छैन, तर ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको अद्भुत कामको आधारमा छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।